बेला पनि माथि चढ्ने,
निदाएको बेलामा पनि।
निदाएको बेलामा त्यस्तो पनि राक्षस हुन्छ। सेक्स पावर धेरै के,
यसको फुल भिडियो हेर्नको लागि एउटा महिला दिदीबहिनीहरूले महिला दिदीबहिनीको पीडा हामीले बुझेनौँ भने यो दिदीलाई किन यस्तो मर्ने बेलामा चाहिँ मिडियामा आएको छैन, जो बोल्न सक्दैन, एकदमै थिचोमिचो सहेर बस्न पर्छ, नैतिक अधिकारको लागि चाहिँ लड्नुपर्छ, आवाज उठाउनुपर्छ अनि त्यस्तो नरपिचास, त्यस्तो अपराधीलाई चाहिँ कारवाही हुनुपर्छ। Hello guys, welcome back to my YouTube channel. This is me Naina is Naina. तपाईहरुकै हुड्डी सुड्डी, मलाई सुड्डी भन्छन् नि त, त्यही भएर सुड्डी दिदी फेरि पनि उपस्थित भइसकेको छ नयाँ दिन नयाँ भिडियोको साथमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै फिट एन्ड फाइन छु। आज मौसम एकदमै धेरै क्लियर छ। अनि त्यसपछि छ नि साथीहरू, के छ, सबभन्दा पहिला यो भिडियो हेर्नुहोस्, then हामीहरू कुरालाई कन्टिन्यू गर्नेछौँ। ओके,
सुतेको बेला पनि माथि चढ्ने,
निदाएको बेलामा पनि।
निदाएको बेलामा त्यस्तो पनि राक्षस हुन्छ। सरकारी पैसा खाएको छ, काजु बदाम खाएको छ, हरेक कुराहरू खाएको छ, फलफुल त कुरै छोडिदिने के, त्यति त्यो उसलाई त्यो सेक्स पावर धेरै के। उसलाई मन नपरेको श्रीमती, तर उसलाई चाहिँ यौन शोषणको लागि चाहिँ उसलाई एनी how म तयार हुने, अनि म तयार छैन, म रेडी छैन भन्दाखेरि आयो तिमी कोसँग सुतेर आयो। महिनावारी भएको बेलामा अथवा बिरामी भएको बेलामा जस्तो सुकै अवस्थामा पनि उसलाई चाहिँ रेडी हुनुपर्ने।
यसको फुल भिडियो हेर्नको लागि हजुरहरूले टिभी नेपाल युट्युब च्यानलमा जानुपर्ने हुन्छ, जुन मैले चाहिँ डिस्क्रिप्सनमा यो आइडी मेन्सन गरेर राखिदिनेछु। जतिजनाले हेरिसक्नु भएको छ उहाँहरूलाई त अवगत नै छ होइन, नहेरेको मान्छेहरूले चाहिँ हेर्नुहोला। फुल स्टोरी हेरिसकेपछि थाहा हुनेछ उहाँ दिदी कति पीडामा हुनुहुन्छ भनेर। नर्मल्ली यो जुन विषय उहाँले उत्थान गर्नुभएको छ, जुन शोषण भएको छ उहाँमाथि एउटा नारीलाई होइन, जब पर्छ तब मात्र थाहा हुन्छ। धेरैले धेरै थरी भनेका छन् यो दिदीलाई किन चाहिँ अनि स्वास्नी बनाउनु, बिहे गर्नुको चाहिँ के फाइदा त होइन। धेरैजनाले कमेन्ट गरेको के, बिहे गर्नुको चाहिँ के फाइदा त, श्रीमतीले नै श्रीमानलाई सन्तुष्टि नदिएपछि होइन, यस्तो त्यस्तो भनेर धेरै मान्छेले धेरै थरी आफ्नो पक्ष विपक्षहरू राखेका छन्। बट यो पीडा जसलाई परेको छ उसलाई मात्र थाहा हुन्छ क्या। यो पीडा भनेको एउटा साँच्चीकै दर्दनाक पीडा हो, जसले भोगेको छ उसले चाहिँ एकदम महसुस गर्न सक्छ क्या। मेरै छेउछाउमा मेरै एकजना साथीलाई यस्तो परेको थियो, उनी एकदमै धेरै रात दिन रुन्थिन् के। यो पीडासँग म पनि अलिकति मेरो साथीलाई परेको भएर मैले चाहिँ यो स्टोरी सुनिराखेको भएर मैले अलि यो विषयमा बोल्न चाहेँ। किनभनेदेखि एउटा श्रीमतीलाई आन्तरिक माया छैन, बाह्य शारीरिक माया छ भनेपछि पुरुषले त्यतिखेर एकदमै धेरै पीडा दिने गर्दछ क्या। अब उनले के कसो भनेको छ सबै कुरा चाहिँ तपाईँ टिभी नेपालमा गएर हेर्न सक्नुहुन्छ। जस्ट मैले चाहिँ आफ्नो थटहरू राख्न गइरहेको छु, किनभने एउटा महिला दिदीबहिनीहरूले महिला दिदीबहिनीको पीडा हामीले बुझेनौँ भने कसले बुझ्छ क्या। धेरैजनाले गाली पनि गर्नुभएको छ यो दिदीलाई किन यस्तो मर्ने बेलामा चाहिँ मिडियामा आएको ह्यान त्यान। धेरैजना यस्ता पीडित छन् जसले आवाज उठाउन सकेको छैन, जो बोल्न सक्दैन, एकदमै थिचोमिचो सहेर बस्न परेको छ। उहाँहरूसम्म पुगोस् अथवा केही प्रेरणा मिलोस् अथवा आफ्नो आफ्नो नैतिक अधिकारको लागि चाहिँ लड्नुपर्छ, आवाज उठाउनुपर्छ। श्रीमान भन्दैमा चाहिँ सबै कुरा सहेर बस्नु हुँदैन, एउटा उदाहरणीय काम पनि हो। उहाँ एकदमै पीडित भएर, एकदमै दुखित भएर चाहिँ पीडाले एकदमै घनघोर पारिसकेपछि उहाँ बल्ल मिडियामा आउनुभएको, उहाँले जानकारी गराउनु भएको छ। साँच्चीकै यो पीडा हामीले सुन्दा जति सजिलो र हेर्दा जति इजी लाग्छ हामीलाई, त्यो होइन। भोग्नेलाई चाहिँ एकदमै धेरै पीडा हुन्छ क्या। जसरी उहाँले एकदम आँखाबाट आँसु झार्दै आफ्ना बिलौनाहरू पोखिरहनु भएको छ, त्यो नर्मल्ली हाम्रो घर परिवार छरछिमेकमा सुनिदिने मान्छे कोही पनि हुँदैन। यदि कदम कदापि कसैले सुनिदियो भने पनि मजाक उडाउने मान्छे मात्र हुन्छ, ए फलानाको यस्तो भएर चाहिँ ठिक्क पर्यो भन्ने खालको मात्र हुन्छ। तर उनी मिडियामा आउनु कुनै अपराध होइन, कुनै पाप होइन, एउटा आफ्नो आत्मसम्मानको लागि उनी लड्दैछिन्। तर मान्छेहरूले नाना भाती भनेर चाहिँ उनलाई एकदमै धेरै लाइक आइमाई मान्छेको के काम त रे, आइमाई मान्छेको त्यति मात्र काम छ? माया प्रेम अरूलाई गर्ने, शारीरिक शोषण आफूमाथि भइरहेको छ भने पक्कै पनि आवाज उठाउनुपर्छ होइन। हरेक दिदीबहिनीले आवाज उठाउनुपर्छ। यो होइन कि श्रीमान हो, श्रीमानले चाहेको बेला हामी जतिखेर जे पनि गर्न उपस्थित हुनुपर्छ भन्ने धारणा चाहिँ बोकेर आफूलाई चाहिँ शोषित पार्न दिनु हुँदैन। हामी कुन जमानामा छौँ?
हाम्रा बा आमा, हाम्रा बा बोजू बजै, हाम्रो मम्मीहरूले जति भोगे भोगे, अब यो जमाना भोग्ने होइन नि त। सहमति, साझेदारी, मन मिल्नुपर्छ हरेक कुराको लागि, अनि पो त सबै कुराहरू गर्न पाइन्छ त। कुनै बेला आफूलाई केही चाहिएको छ भने पुरुषले त्यो कुरा पुरा गरिरहेको अवस्था पनि हुँदैन। कतिपय पुरुषहरू त्यस्ता हुन्छन्, श्रीमतीलाई चाहिँ श्रीमती नै नमान्ने खालको, श्रीमतीले चाहिँ एकदमै घोटिरहनु पर्ने, एकदमै पिल्सिरहनु पर्ने, उनीहरूले भनेको मान्नुपर्ने, यदि उनीहरूको केही कुरा भनेको मानेन भने चाहिँ दबाबमा राख्ने, तेरो बाउको सम्पत्ति हो या तेरी आमाले दिएको सम्पत्ति हो यो, त्यसरी सम्पत्तिको धाक लाउने होइन, त घरबाट निस्किहाल, तेरो कामै छैन, तँलाई म जुत्तोको धुलो बनाउँछु, तँलाई मैले ल्याउनुको कारण के, तैँले मेरो काम गर्नुपर्छ होइन। यस्ता यस्ता धम्कीहरू पनि दिन्छन् क्या श्रीमानहरूले। सबै होइनन्, कतिपय नरपिचास त्यस्ता हुन्छन् जो बाहिरी दुनियाँमा रमाउने, घरायसीमा चाहिँ एकदमै धेरै तोडफोड गर्ने। त्यो बाहिर कुनै न कुनै सम्बन्ध नभइकन मान्छे त्यस्तो गर्दैन। आफ्नो घर परिवार सम्झिने, आफ्नो छोराछोरी छन्, मेरो श्रीमती हो, मैले चाहिँ राम्रो हिसाबले ट्रिट गर्नुपर्छ, यिनीहरूको लागि म र मेरो लागि यिनीहरू बाहेक को नै छ र भनेर यतिको समझदारी भएको मान्छे चाहिन्छ के घर धन घर के भन्छ लाइफ चाहिँ जिउनको लागि। रात दिन थिचोमिचो गरेको छ, रात दिन थिचोमिचो गरेको छ भने एउटा महिलाले कति सहन सक्छ। त्यसै गरी पुरुष पनि त्यो पीडित हुन्छन् कतिपय ठाउँमा। तर जुन यो शारीरिक सम्पर्कको कुरा आएको छ, कतिपय पुरुषहरूले बुझ्दैनन् के मेन्सुरेसन भएको बेला कति महिलालाई पीडा भइरहेको हुन्छ, केही कुराले तनाव भएको बेला कति पीडा भइरहेको हुन्छ। यी यावत कुराहरू घरायसी कुरा भयो, बाह्य कुराहरूले कति पिरोलिरहेको बेलामा त सधैँ त उत्तानो पर्न पनि त सकिँदैन नि होइन। त्यो अवस्थामा तैँले चाहिँ कोसँग चाहिँ शारीरिक सम्बन्ध राखिस् र मसँग राख्न मानिरहेको छैनस् भनेर आक्षेप लाग्दाखेरि त एउटा नारीलाई त एकदमै धेरै गाह्रो हुन्छ नि त। सो दाजुभाइ त्यस्तो नगर्नुहोस् भन्न चाहन्छु। अहिलेको तँलाई सम्झाउनु त पर्दैन, कोही कोही यस्ता हुन्छन् क्या जसको चाहिँ बाह्य सम्बन्ध अरूसँग लाइक सम्बन्ध भइरहेको हुन्छ, त्यस्तो मान्छेलाई चाहिँ घर परिवारमा आएर टर्चर गर्ने काम चाहिँ गर्छन् है पुरुषहरूले। सबै पुरुष होइनन्, केही केही पुरुषहरू त्यस्ता त्यो आदत बिग्रेका के चरित्रहीन पुरुषहरूले चाहिँ त्यस्तो गर्छन्। तपाईँहरूलाई के भन्न मन लागेको छ साथीहरू, प्लिज कमेन्टमा भन्नुहोला। र अनि त्यस्तो नरपिचास, त्यस्तो अपराधीलाई चाहिँ कारवाही हुनुपर्छ, कानुनी तौरले चाहिँ एकदमै ध्यान दिनुपर्छ यस्ता कुराहरूमा। आजको लागि यति नै। Thanks for watching this video. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। र स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम केही पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहे। Bye bye.